Hello guys, welcome to my mini vlog। मैले चाहिँ बिहान बिहान हिजोको परोठालाई तताएर मेरो बुढालाई खाना दिएँ। अनि छिटो छिटो खाना बनाऊ ल, कता जानु छ भन्दै हुनुहुन्थ्यो। त्यही भएर मैले चाहिँ छिटो छिटो खाना पनि बनाएँ। अनि छिटो छिटो खाना दिएको त अनि हतार हतार भयो। म दालसँग मात्रै खान्छु भनेर दालसँग मात्रै खाएर बुढो जानुभयो। अनि म चाहिँ लागेँ, पानी सकेको रहेछन् कुखुराले। मैले चाहिँ कहिले पनि गरेको थिएन यो काम, म चाहिँ आज गरेँ कि सबै। अनि बुढोले चाहिँ सिकाइदिनु भएको थियो फोनमा, अनि मैले चाहिँ गरेँ। अनि म आफै आउँछु कि भन्दै हुनुहुन्थ्यो। अनि यत्तिको लागि किन आउने, म नै गर्छु भने। अनि मैले चाहिँ पानी पनि हालिदिएँ। सबै कुखुराहरू तिर्खाएको रहेछन्, पानी खानतिर लागेँ। अनि म चाहिँ घर आएर फेरि हिजोको मेवा थियो कि, मलाई पनि कस्तो तिर्खा लागेको थियो। अनि मैले चाहिँ खाएँ हिजोको मेवा, एकदमै मिठो थियो। यो मेवा चाहिँ नसकोस् नसकोस् जस्तो फिल भइरहेको थियो। अनि म चाहिँ मस्त खाएर अनि बोक्रा पनि नफाल्ने जस्तो के, कति मिठो थियो कि। अनि यसको गेडागुडीलाई लगेर मैले चाहिँ लगाइदिएँ। अनि यसो खेतमा हेरेको त कति धेरै परेवाहरू आएर गहुँहरू खाँदै रहेछन्। म चाहिँ भिडियो बनाइराखेको थिएँ, परेवा त भागिहाले, कता गए गए। अनि मेरो बुढो पनि आउनुभयो, के के ल्याइदिनु भएको छ भनेर एक्साइटेड हुँदै झोला खोलेको। बुढोले चाहिँ मुरब्बा अनि दुध लिएर आउनुभएको रहेछ। यो चाहिँ कस्तो छ भनेर मलाई देख्दा बित्तिकै यस्तो ट्राई गर्नु मन लागेको थियो, मुखबाट चाहिँ पानी आइसकेको थियो कि। अनि छिटो छिटो चम्चा लिएर म चाहिँ चाख्न लागिहालेँ। अनि यस्तो मिठो थियो कि यस्तो मिठो, म चाहिँ बयान गर्नै सक्दिनँ। जेसँग खाँदा पनि यस्तो मिठो लागिरहेको थियो। ब्रेडसँग हाल्दा पनि उति नै मिठो, अनि भातसँग खाँदा पनि त्यति नै मिठो, अनि रोटीसँग खाँदा पनि, अनि यत्तिकै खाँदा पनि यस्तो मिठो थियो। अनि यसमा चाहिँ सबैभन्दा खुर्सानी थिएन नि त, त्यही भएर मलाई चाहिँ यस्तो मन परेको कि यस्तो मन परेको। यो बनाउने मान्छेलाई चाहिँ धोक गर्छु म भेटेँ भने। अनि मेरो बुढाको कपाल चाहिँ यसरी बस्नुहुन्छ कि बिहानबाट साँझसम्म गफै सकेन उहाँहरूको। उहाँहरूलाई हेर्दै म पनि गहुँ हेर्दै बनाउँदै थिएँ। हाम्रो गाउँमा चाहिँ मसिनो मसिनो ढुङ्गा माटोहरू छ, त्यही भएर टिप्दै फाल्दै गरेको थिएँ। अनि अङ्कल पनि जानुभयो, चिया खाऊँ अङ्कल भनेको मान्नु भएन। त्यही भएर हामीले चाहिँ अङ्कल गइसकेपछि चिया बनाएर मैले चाहिँ बुढालाई दिएँ। अनि खाजा खाएर म चाहिँ लागेँ बारीमा। हाम्रो बारीमा चाहिँ यस्तो राम्रो भएको छ कि सबै कुराहरू एकै ठाउँ भयो, ठाउँ सानो भयो तर चाहिँ एकै ठाउँ भएर पनि कस्तो राम्रो भइरहेको छ। अहिलेसम्म चाहिँ सबै कुराहरू फल्न फुल्न लागिरहेको छ कि कस्तो मजाले फुल खेलिरहेको छ। 8-9 दिनमा त कति आकाश पाताल फरक हुँदो रहेछ कि सब कोही फुल्न कोही फल्न कस्तो मजाले लागिरहेको कि। अनि सानो छोडेर गएको, आमामामा यति ठुलो भएको कि यो तरुल त उहाँ माथि जत्रो लट्ठी गाडेको थिएँ त्योभन्दा पनि माथि पुगिरहेछ। अनि यो बोरामा हालिदिएको थिएँ मैले तरुल, यो पनि उम्रिएर कहाँ माथि पुगेछ। म अस्ति हुँदाखेरि चाहिँ उम्रेकै थिएन कि। अनि यो चाहिँ फुलको वरिपरि कति धेरै दुबोहरू पलाएको रहेछ र पनि यो फुल चाहिँ मर्दै नमरेको रहेछ कि। अनि गर्दा गर्दै साँझ पनि पर्यो, खाना त बनाउनै पर्यो। मैले चाहिँ आजभोलि रोटी बनाउँछु साँझमा, त्यही भएर म चाहिँ आज चाहिँ सुक्खा रोटी बनाउनतिर लागेँ। बिहानकै तरकारीहरू सबै थियो, त्यही भएर चाहिँ छिटो छिटो रोटी बनाएँ। भात पनि थियो अलिकति। अनि हाम्रो खाना चाहिँ रेडी भयो। अनि मैले चाहिँ खाना पनि खाएँ, बुढोलाई पनि खाना पनि दिएँ। अनि खाना खाइसकेपछि ब्रस त गर्नु नै पर्यो। सो गाइज, मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। तपाईँहरूको चाहिँ कसरी बित्दैछ? Thanks for watching guys.